साथीहरू गुड मर्निङ, शुभ बिहानी। अब यतिखेर म ठ्याक्कै जगदुल्ला गाउँपालिका वडा नम्बर 2 डोल्पा भन्ने स्थानमा छु हैन। अब यहाँ भनेको खासै खानेकुराहरू केही पनि पाउँदैन है, केही पनि पाउँदैन भन्नाले तरकारीहरूमा सागसब्जीहरूमा केही पनि पाउँदैन। त्यसैले गर्दा अब घरबाट हाम्रो एउटा दाई बिदामा जानुभएको थियो है, बिदामा गइसकेपछि घरबाट चाहिँ हामीलाई यस्तो आएको छ है। यो चाहिँ अब बुढीले माया गरेर, बुढीले घरबाट माया गरेर पठाइदिएको अचारका डिब्बाहरू एउटा छ यहाँ, एउटा अचारको डिब्बाहरू एउटा डिब्बा, त्यसै गरी अनि यहाँ छ सानो, फेरि यो विशेष अचार हो, यो चाहिँ सुकुटी हो होइन, कहिलेकाहीँ यस्तो ट्याक्क खानुपर्छ भनेर यहाँ चाहिँ अर्को डिब्बामा अचार छ। अनि त्यसै गरी अब ठ्याक्कै अब नुहाउनु पर्छ होइन। अनि यहाँ अलिकति महँगो छ क्या, यो चाहिँ साबुन भयो, ओखती भइहाल्यो साबुन दुईटा। अनि त्यसै गरी अब यहाँ कपडा धुने साबुन पनि आएको छ, यो कपडा धुने साबुन भयो चारवटा, यो लगभग केही नभने 3 महिना लगभग टिक्छ, 3 महिनासम्म टिक्छ भनेपछि अब यहाँ सामान एकदमै महँगो छ है। अब डोल्पा हुम्ला भनेको एकदमै महँगो छ। अनि त्यसै गरी यहाँ कोलगेट ब्रुस पनि आयो, लगभग 1 वर्षलाई पुग्छ होला कोलगेट होइन। अनि त्यसै गरी ब्रुस पनि आयो घरबाट। अनि यहाँ अलिकति बदाम पनि छ हामीसँग, यहाँ अलिकति बदाम पनि छ। अब यो बदाम पनि चाहिँ घरबाटै आएको बदाम हो, अब यो बदाम पनि खाइन्छ। अब विशेष गरी बुढीलाई धेरैभन्दा धेरै धन्यवाद दिन्छु, किनभने अब विकट ठाउँमा बसिया छ ज्यान, अब विकट ठाउँमा बस्यो भने अब बाँच्नुको लागि खानुपर्छ। माया गरेर घरबाट बुढीले यसरी पठाइदिएको सम्पत्तिलाई साथीहरूलाई हल्का चखाएर आफू पनि खाइन्छ अनि रमाइन्छ होइन। अब समय र दूरीले गर्दा अलिकति टाढा भए तापनि तर माया भनेको मुटुमा छ। यो मुटु सधैँ बुढीको लागि सुम्पिएको छु भने अब बुढीले पनि मेरो लागि सबै सुम्पिएकी छन्, त्यसको लागि बुढीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु भने अब यो भिडियो मार्फत यो चिसो चिसो मौसममा बुढीप्रतिको न्यानो मायालाई भिडियो मार्फत बुढीलाई सेयर गर्न चाहन्छु भने र साथै अब यसरी अचार पठाएको छ घरबाट, यो अचारको अब अमिलो अमिलो स्वादमा जस भात पनि अलिकति जान्छ, रोटी पनि हल्का जान्छ, जस मिठै होला जस्तो छ हेर्दाखेरि, बास्ना पनि क्या मिठो छ होइन। अब भित्र पनि हल्का मुला खुर्सानी अनि त्यसै गरी अब तपाईँको कागती अनि अरू के के छ यहाँ सब मिक्स अचार छ भने। अब यो यतातिर हल्का सुकुटीको अचारको डब्बाहरू हल्का तात्तातै हालेको रहेछ होइन, हल्का तात्तातै हालिसकेपछि हल्का यो डब्बा जलेको छ, डब्बा पनि चाम्रिएको छ। अब सुकुटी चाहिँ कहिलेकाहीँ ट्याक्कै यसो खानुको लागि मजा नै हुन्छ भनेपछि रमाइलो छ गाइज। अब दुःख सुख जस्तो जे भए पनि है, घरबाट सामानहरू आइरहेको छ, घरबाट सम्झेर बुढीले पठाइदिएको सामानहरू जोस यहाँ सदुपयोग भइरहेछ यहाँ पेटमा गएर होइन। तैपनि अब यो छोटो जीवनको एकदमै धेरै न्यानो माया, लामो सम्झना बुढीलाई विशेष गरी मिस गरेको छु यति बेलाको समयमा मात्र नभएर मिस चाहिँ सधैँ गरिरहन्छु, तर यति बेलाको समयमा विशेष मिस गरिरहेको छु, किनभने घरबाट पठाएको सामान यहाँ सकुशल आयो। सकुशल आउनु नै सबैभन्दा ठुलो कुरा हो र सकुशल मैले पाउनु नै सबैभन्दा ठुलो कुरा हो। त्यसमा पनि थोरै माया हुन्छ, किनभने बुढीले घरबाट पठाइदिएको सामान पायो कि पाएन भनेर मलाई चाहिँ बिहानै नै बुढीले फोन गरिसकेको थियो। अनि मैले अब सामान त पाएको छु तर खोलेर हेरेको छैन भनेर भनेको थिएँ, तर अहिले ट्याक्कै खोलेर हेरियो, जोस सामानहरू सबै मैले भने अनुसारको सबै सामानहरू आएको रहेछ। त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद। मिठो माया, लभ you बुढी, बाई बाई।